शिक्षाको खास उद्देश्य के हो? यो प्रश्न जति सरल सुनिन्छ, यसको जवाफ त्यति नै जटिल छ। आज हामी विशेष गरी शिक्षक बन्ने तयारीमा रहनुभएका सबैका लागि रिचर्ड लिभिङस्टोनका विचारहरूमा डुबुल्की मार्नेछौँ। उहाँको चर्चित पुस्तक शिक्षाका अनिवार्यताहरूले देखाएको बाटो आज पनि उत्तिकै सान्दर्भिक छ।
ल, सुरु नै यही प्रश्नबाट गरौँ न, होइन र? आखिर शिक्षाको सही बाटो के हो? के पढाउने, कसरी पढाउने, यस्ता निर्णयहरू लिन किन यति धेरै गाह्रो हुन्छ? यो सायद हरेक शिक्षकले आफ्नो करियरमा सामना गर्ने सबैभन्दा ठूलो प्रश्न हो।
आजको हाम्रो छलफलमा हामी यी विषयहरूमा केन्द्रित हुनेछौँ। शिक्षाको मुख्य दुविधाबाट सुरु गरेर सर्वश्रेष्ठको अर्थ खोज्नेछौँ। अनि व्यावसायिक र सामान्य ज्ञानको बहस, समाजका सस्ता प्रभावहरू, इतिहास साहित्यको महत्व हुँदै गहिरो अध्ययनको आवश्यकतासम्म पुग्नेछौँ।
त्यसो भए पहिलो खण्डमा प्रवेश गरौँ। लिभिङस्टोनका अनुसार समस्याको जड हाम्रो शिक्षालाई हेर्ने दृष्टिकोणमै छ। हामी कतै केही आधारभूत कुरा नै त बिर्सिरहेका छैनौँ?
हो, उहाँको विश्लेषण एकदमै रोचक छ। हामीमध्ये धेरैजसो किन स्कुल जान्छौँ? किनभने सबै जान्छन्, यो एउटा सामाजिक बानी हो, वा भनौँ आमाबुवाले पठाउनुहुन्छ। तर के हामीसँग कुनै स्पष्ट लक्ष्य हुन्छ? लिभिङस्टोन भन्छन्, यही लक्ष्यको कमीले गर्दा हाम्रो शिक्षा अक्सर अधुरो र उद्देश्यहीन बन्न पुग्छ।
ल, समस्या त थाहा भयो, अब समाधान के त? लिभिङस्टोनले एउटा एकदमै शक्तिशाली आइडिया अगाडि सार्नु भएको छ र त्यो हो सर्वश्रेष्ठ अर्थात् the first रेटको खोजी। यो सर्वश्रेष्ठ भनेको के हो? सरल भाषामा भन्नुपर्दा कुनै पनि विषयमा, चाहे त्यो विज्ञान होस्, कला होस् वा दर्शन, त्यसमा पाउन सकिने सबैभन्दा उत्कृष्ट कुरा। शिक्षाको मूल लक्ष्य नै विद्यार्थीहरूलाई यही उत्कृष्ट के हो भनेर चिनाउनु हो। अब यी नामहरू हेर्नुहोस् त, प्लेटो, सेक्सपियर। लिभिङस्टोनले उहाँहरूलाई अमर प्राणी अर्थात् इमोर्टल बिइङ्स भन्नुहुन्छ। किन? किनभने उहाँहरूका कामहरू समयभन्दा पर छन्। यिनै कृतिहरूले हामीलाई सर्वश्रेष्ठ कस्तो हुन्छ भनेर साक्षात देखाउँछन्। यहाँ एउटा स्वाभाविक प्रश्न उठ्छ, के सर्वश्रेष्ठको खोजी भनेको खालि प्लेटो र सेक्सपियर पढ्नु मात्रै हो? हाम्रो दैनिक जीवन, हाम्रो जागिर र पेशाको केही महत्व छैन त? आउनुहोस्, लिभिङस्टोनले यो दुई पाटालाई कसरी मिलाउनुहुन्छ हेरौँ। यहाँ सबैभन्दा सुन्दर कुरा के छ भने लिभिङस्टोनले यी दुईलाई प्रतिस्पर्धीको रूपमा हेर्नुहुन्न। उहाँको लागि व्यावसायिक शिक्षाले हामीलाई जीवनयापन गर्न सिकाउँछ भने सामान्य शिक्षाले जीवनलाई वास्तवमा कसरी जिउने भनेर सिकाउँछ। एउटा बिना अर्को अपुरो छ।
अब हामी लिभिङस्टोनको विचारको एउटा अलि कडा र विवादास्पद पाटोतर्फ जाँदैछौँ। उहाँले आफ्नो समयका आधुनिक मिडियाप्रति एउटा निकै कठोर चेतावनी दिनुभएको थियो।
सोच्नुहोस् त, कति शक्तिशाली भनाई! हत्याराभन्दा पनि खतरनाक? किनभने लिभिङस्टोनको विचारमा यी सस्ता प्रभावहरूले बिस्तारै हाम्रो राम्रो र नराम्रो छुट्याउने क्षमता, हाम्रो रुचि र विवेकलाई नै नष्ट गरिदिन्छन्। त्यसो भए यी खतरनाक प्रभावहरूबाट बच्ने उपाय के हो त? लिभिङस्टोन भन्नुहुन्छ, यसको सबैभन्दा उत्तम औषधि हामीसँगै छ। त्यो हो इतिहास र साहित्यको गहिरो अध्ययन।
हो, इतिहास भनेको खालि मिति र घटनाहरूको रटान होइन, यो त मानव सभ्यताको ऐना हो। यसले हामीलाई हाम्रो सफलता, हाम्रो असफलता, हाम्रो महानता र हाम्रो मूर्खता सबै कुरा छर्लङ्ग देखाइदिन्छ।
अनि साहित्य। साहित्यले हामीलाई अरू मानिसको मनभित्र पस्ने मौका दिन्छ, अरूको आँखाबाट संसार हेर्न, उनीहरूको दुःख र खुसी महसुस गर्न सिकाउँछ। यसले हाम्रो मनलाई फराकिलो बनाउँछ, हाम्रो भावनालाई गहिराई दिन्छ।
ल, अब हामी यो छलफलको सारमा आइपुगेका छौँ। यो सबै कुराको निचोड के हो त? विशेष गरी एक शिक्षकको लागि यसको अर्थ के हो? त्यो हो ज्ञानको गहिराई र सतहीपन बीचको लडाईँ।
कुरा एकदमै सरल छ। 100वटा किताबको बारेमा थोर थोरै थाहा पाउनुभन्दा एउटा महान किताबलाई गहिराईमा बुझ्नु कैयौँ गुणा महत्त्वपूर्ण छ। सतही रूपमा हेर्दा धेरै लेखक उस्तै लाग्न सक्छन्, तर गहिरो अध्ययनले मात्रै सेक्सपियर किन महान हुन् भन्ने कुरा छुट्याउन सकिन्छ।
र अन्तमा हामी यो छलफललाई यही एउटा प्रश्नमा आएर टुङ्ग्याउँछौँ। एक शिक्षकको भूमिकामा आजको यो हल्ला र सतहीपनले भरिएको संसारमा हामीले हाम्रा विद्यार्थीहरूलाई त्यो सर्वश्रेष्ठ के हो भनेर चिन्न र त्यसको खोजी गर्न कसरी सघाउन सक्छौँ? सायद यही प्रश्नको जवाब खोज्नु नै लिभिङस्टोनको दर्शनलाई व्यवहारमा उतार्नु हो।